This is merokhel.com.
जुनसुकै योजना तथा कार्यक्रम सञ्चालनका लागि व्यवस्थापकीय पक्ष अब्बल रहनुपर्छ। व्यवस्थापन पक्ष र यसको भूमिका निभाउनु संवेदनशील मानिन्छ। अझ खेलकुद क्षेत्रमा कार्यक्रम जस्तै विभिन्न सभा समारोह तथा प्रतियोगिता आयोजनाको काम झनै संवेदनशील छ। खेलकुद प्रतियोगिता आयोजना जति मुस्किल छ त्यति नै मुस्किल त्यसको उद्घाटन तथा समापन समारोह सञ्चालनमा देखिन्छ। उद्घाटन तथा समापनमा देशको मौलिकतादेखि धेरै कुरा देखाउन त्यति धेरै सहज छैन। खेलकुद कार्यक्रम तथा प्रतियोगिता आयोजना गरी सम्पन्न गर्दा देश तथा विदेशका दर्शकमाझ देशको मौलिक पहिचान दर्शाउन कतिको सफल भयो भन्ने कुरा समारोह विज्ञको भूमिकामा निर्भर हुन्छ। यो विषयले खेलकुद क्षेत्रमा पनि ठूलो महत्त्व राख्छ। अब चर्चा गरौँ घरेलु भूमिमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागको उद्घाटन तथा समापन समारोहको। हामीले गत वर्ष मात्र ऐतिहासिक रूपमा नेपालमा सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुद सागको समुद्घाटन र समापन समारोह देख्यौँ। प्रतियोगिता जति भव्य थियो त्यसको झल्को उद्घाटनले नै दिएको थियो, जसको प्रशंसा देश तथा विदेशमा भएको पाइयो। उद्घाटन समापनमा 15,000 कलाकारले स्वदेशी तथा विदेशी दर्शकहरूलाई मनोरञ्जन दिएका थिए। उद्घाटन तथा समापन समारोह कार्यक्रम प्रमुखको रूपमा विज्ञको भूमिकामा थिए वर्तमान राष्ट्रिय खेलकुद परिषद राखेप प्रशासन विभाग प्रमुख तथा परिषदको कार्यकारी समिति सचिव कुलबहादुर थापा। यो सफल कार्यले थापालाई सफल खेलकुदकर्ता साथै समारोह विज्ञको रूपमा चिनायो। थापा नेपालकै एकमात्र सफल समारोह विज्ञ पनि हुन्। समारोह व्यवस्थापनमा उनी निकै शौखिन छन्। त्यही शौखिनपनले उनलाई सफल बनाएको हो। थापा खेलकुद क्षेत्रमा आउनु पहिले गणितका अध्यापक थिए। उनले महेन्द्र रत्न क्याम्पसमा 5 वर्ष म्याथमेटिक्स प्राध्यापकको भूमिका निभाएका थिए। खेलकुद विधामा थापाको विद्यालयदेखि नै रुचि थियो। त्यसैले शिक्षक पेसा त्यागेर उनी खेलकुद क्षेत्रमा लागे। 2052 सालमा राखेपका शाखा अधिकृतको रूपमा सेवामा प्रवेश गरेका थापा प्रचार प्रसार प्रमुख हुँदै अहिले प्रशासन विभाग प्रमुख साथै परिषदको कार्यकारी समिति सचिवको जिम्मेवारी निभाउँदैछन्। सन् 1999मा आयोजित आठौँ साग, 2065मा भएको पाँचौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदै आठौँ राष्ट्रिय खेलकुद र 13औँ सागसम्म समारोह विज्ञको रूप निर्देशन गर्दै भव्य रूपमा जिम्मेवारी निभाएका थापासँग यो क्षेत्रको मिठो अनुभव छ। उनले यसको मौका पाएका छन्। उनको अहिले खेलकुद क्षेत्रमा 26 वर्षे यात्रा चलिरहेको छ। यो बीचमा उनले धेरै प्रतियोगिताको उद्घाटन र समारोह कार्यक्रम सम्पन्न गराइसकेका छन्। समारोह व्यवस्थापन क्षेत्र निकै चुनौतीपूर्ण छ। यसै मार्फत हामीले देशको सम्पूर्ण मौलिकता झल्किने प्रस्तुतिहरू देखाउनु पर्ने हुन्छ। यसअघिका केही प्रतियोगितामा उद्घाटन तथा समापन समारोहको निर्देशन गरेको स्मरण गर्दै थापाले भने सबै पक्षमा ध्यान पुर्याउनु जरुरी छ। अझ हाम्रो जस्तो कला र संस्कृतिले भरिएको मुलुकमा त व्यवस्थापन गर्न हम्मे हम्मे पर्छ। नेपालमा समारोह व्यवस्थापन क्षेत्र निकै पछि परेको छ। यो कुरा थापाले पनि बुझेका छन्। नेपालमा कुनै कुनै प्रतियोगिताको व्यवस्थापकीय पाटो यति धेरै कमजोर हुन्छ कि त्यसले सिङ्गो प्रतियोगिताको चाम नै झारिदिन्छ भने प्रतियोगिताको स्तरमा नै प्रश्न उठाउने मौका समेत दिन्छ। सफल समारोह व्यवस्थापक थापासँग पनि घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिताका त्यस्ता अनुभव छन्। उनले अहिलेसम्म 2016मा चाइनामा भएको एउटा मेगा इभेन्टमा ट्रेनिङ मात्र लिएर नेपालमा उद्घाटन तथा समापन समारोह निर्देशन गरिदिन्छन्। अहिलेसम्म मैले जति काम गरेँ त्यो कसैले सिकाएको होइन, आफ्नै सो अध्ययनबाट गर्दै आएको छु। मलाई थाहा छ धेरै कुराहरू सोचे जस्तो हुँदैनन्, तर धेरै मेहनत चाहिँ गरेको हुन्छु। यसका लागि पहिले जुनसुकै समारोहको स्क्रिप्ट तयार पार्छु।
अनि सोही अनुसार काम गर्छु, सागको उद्घाटन समारोह निर्देशन गरेको सुनाउँदै उनले भने। उद्घाटन र समापन लगायतका काम धेरै खर्चिला हुन्छन्। सोही कारण उनले 13औं सागमा पनि विभागीय टोलीको सहयोग मागेका थिए। उनले भने, खर्चिलो र झन्झटिलो भएकै कारणले होला नेपालमा यस्ता समारोहको निर्देशन गर्ने योजना बनाउने युवा पुस्ताको अभाव देखिन्छ। यही अभावकै बीचमा उनलाई युवा पुस्तामा अनुभव बाँड्ने इच्छा छ। म मेरो अनुभव बाँड्न तयार छु, थापाले भने। उनका अनुसार यसको आधुनिकीकरणमा युवाहरूको चासो हुन पनि जरुरी छ। थापा अहिलेसम्म आफूले समारोह विज्ञको रूपमा जति पनि काम गरे त्यसबाट निकै सन्तुष्ट छन्। आगामी पुस्तालाई पनि समारोह व्यवस्थापन सम्बन्धी आफूमा भएको कला बाँड्ने उनको योजना छ। तर बढी खर्चिलो अनि चुनौतीपूर्ण भएकै कारण यसमा चासो राख्ने व्यक्तिहरू भेटिनै गाह्रो हुने नेपाली परिस्थितिप्रति भने उनी चिन्तित छन्। उनलाई यो कुराको डर छ कि आफू खेलकुद समारोह विज्ञको भूमिकाबाट बाहिरिएपछि त्यो भूमिका निर्वाह गर्ने व्यक्ति नै नभेटिने पो हो कि भन्ने। कुनै पनि प्रतियोगिता कति भव्य र सभ्य हुन्छ भन्ने छनक उद्घाटन समारोहले नै दिन्छ। त्यसैले यस्ता समारोह व्यवस्थापनमा पनि सरकारले अलि धेरै ध्यान दिनुपर्ने थापाको भनाइ छ।
This is merokhel.com.